यो हो मेरो युट्युब च्यानल SL Sabin Limbu. यदि मेरो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिदिनु होला। साथै आउने भिडियो नोटिफिकेसनको लागि नजिकैको बेल आइकनलाई पनि दबाइदिनु होला।
साथीहरू, सर्वप्रथम नमस्कार। आज म भिडियो बनाउन गइरहेको छु पाँचथर जिल्लामा अवस्थित साधुटारको विषयमा। तपाईले यतैकतै सामाजिक सञ्जाल मार्फत पनि सुन्नुभएकै होला साधुटार। यदि तपाईँ जानुभएको छैन भने अवश्य पनि एकचोटि साधुटारमा भिजिट गर्न आउनुहोस्, तपाईलाई स्वागत छ। र उही साधुटारको विषयमा म आज यो भिडियो बनाउन गइरहेको छु। यदि तपाईँ ताप्लेजुङ हुँदै फिदिम हुँदै आउँदै हुनुहुन्छ भने पनि तपाईँ पवाभन्ज्याङ पुग्नै पर्ने हुन्छ र तपाईँ झापा इलामतर्फबाट आउँदै हुनुहुन्छ भने पनि पवाभन्ज्याङ पुग्नै पर्ने हुन्छ। सम्भवतः मेची राजमार्गको सबैभन्दा उचाइमा रहेको कालो पत्रे सडक 8200 फिटको उचाइमा रहेको छ पवाभन्ज्याङमा। पाँचथर जिल्लाको अन्य धेरै पर्यटकीय स्थलमध्येको एक हो साधुटार। यहाँबाट हामी बाटो मोडेर साधुटारतर्फ लाग्छौँ। फिदिम सदरमुकामको शिरमा रहेको छ साधुटार। पाँचथरमा रहेको फिदिम नगरपालिका 8 इथुङको एउटा सानो टाकुराको नाम हो साधुटार। यो टाकुरा पर्यटकको लागि अब्बल बनेको छ। टाकुरामा फैलिएको फराकिलो चौरको फाँट, सिरसिर चल्ने चिसो बतास, बुक्की फुलसँगै रङ्गी चङ्गी फुल्ने अन्य लेकाली फुलहरूको बास्नाले सजाउँछ यो साधुटार। फराकिलो फाँटको बीचमा रहेको टिलपिल टल्किने पोखरीले साधुटारको सुन्दरतामा निखार ल्याएको छ। मौसम खुलेको बेला, मौसम सफा भएको दिन तपाईँ यदि जानुभएछ भने यहाँबाट देखिने दक्षिणतर्फको तराईको फाँट अनि उत्तरतर्फ सेतामै हिउँले भरिएको विश्वको सर्वोच्च शिखर सगरमाथा, लमतन्न सुतेझैँ लाग्ने कुम्भकर्ण अनि सेतामै हिउँले ढाकेको कञ्चनजङ्घा हिमाललाई एकै दिशाबाट निहाल्ने अवसर पाउनुहुन्छ। तपाईँ अवश्य पनि साधुटार एकपल्ट भिजिट गर्नुहोला। चौरको बीचमा रहेको पोखरीमा टल्कन्छ हिमालको चित्र। पोखरीमै देखिन्छ सूर्योदय अनि सूर्यास्त। केही वर्ष यतादेखि साधुटार पर्यटकको गन्तव्य बनेको हो। समुद्री सतहदेखि 8300 फिटभन्दा उचाइमा रहेको छ साधुटार। प्राकृतिक सौन्दर्यताले भरिएको नमुना नै हो। पछिल्लो समयमा साधुटारलाई आधार बनाएर केही चलचित्रकर्मीहरू छायाङ्कन समेत गरिरहेको देख्न पाइन्छ। यातायात साधनको प्रयोग गरेर साधुटारलाई पोखरीसम्म नै पुग्न सकिन्छ। विशेष गरी पुस र माघ महिनामा अझ हिउँ पर्ने भएकोले हिउँ खेल्नेको पनि उत्तिकै भिड लाग्छ। सिक्किम, दार्जिलिङ, भुटान, बर्मादेखिका पर्यटकहरू यहाँ देख्न पाइन्छ। पछिल्लो समयमा पिकनिक स्पटको रूपमा पनि प्रख्यात बनेको छ साधुटार। इलाम र पाँचथर फिदिम बजारका व्यवसायी, व्यापारी, स्थानीय नागरिक, कर्मचारीहरूलाई बजारमा दिक्क लागेको बेला थोरै समय निकालेर भए पनि मन बहलाउन यहाँ आउने गर्दछन् साधुटारमा। सम्भवतः आजको यो भिडियोले तपाईको पनि मन छोयो होला, जहाँसम्म मलाई लाग्छ। यदि राम्रो भ्यू तपाईहरू समक्ष पस्किने मौका पाएँ त्यसैमा म पनि एकदमै खुसी छु। र साथीहरू, यो हो मेरो युट्युब च्यानल SL Sabin Limbu. यदि मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। साथै आउने भिडियो नोटिफिकेसनको लागि नजिकैको बेल आइकनलाई पनि दबाइदिनुहोला। धन्यवाद।